नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको सभापतिमा पहिलो चरणमै विजयी हुने बताएका छन्। सोमबार भ्रिकुटी मण्डपमा संचारकर्मीहरूसँगको कुराकानीमा नेता खाँडले पार्टी सभापतिमा प्रधानमन्त्री देउवा पहिलो चरणको मतदानमै विजयी हुने बताएका हुन्। उनले आफ्नो उम्मेदवारी महामन्त्रीमा दिँदा पार्टी सभापतिलाई टिम समायोजन गर्न कठिन भएकाले केन्द्रीय सदस्यमै सीमित रहेको बताएका छन्। नेता खाँडले पार्टीको एकता र सशक्तिकरणका लागि आफू सदैव एक कदम पछि हटेर सहयोग गरिरहेको भन्दै प्रधानमन्त्रीलाई साथ दिनु आफ्नो दायित्व भएको बताए। नेता खाँडले पार्टीको 15औं महाधिवेशन विद्युतीय मतदानबाट हुने पनि दावी गरे।
यसपटक सभापति पहिलो चरणमै चाहिँ नि पार गर्नुहुन्छ र विजय हुनुहुन्छ, त्यही नै मतदाताहरूको रुझान देखियो। बेला बेला म एक कदम पछाडि हटेर पार्टीको बृहत्तर हितका लागि काम गर्ने गरेकै छु। अहिले पनि पार्टी सभापतिलाई, प्रधानमन्त्रीलाई साथ दिनु मेरो दायित्व हो।
यस्तै नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले पनि आफ्नो स्वविवेकले मन लागेको मानिसलाई भोट दिने बताएका छन्। आफू जहिल्यै पनि कांग्रेसलाई एकबद्ध भएर जानुपर्छ भन्ने सोचाइका साथ अघि बढेको भन्दै उनले कुनै पक्ष र कुनै विपक्ष भनेर अघि नबढ्ने बताए।
व्यक्तिगत मेरो जुन भावना छ उसलाई भोट गर्छु नि। तपाईँले किन सोध्नुहुन्छ कसलाई भोट गर्नु? मैले केही भनेको छुइनँ, मैले भनेको छु म दुइटै पक्ष, तिनटै पक्ष, चारटै पक्ष।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार प्रकाशमान सिंहले हाल भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको बताएका छन्। उनले पार्टी सभापति देउवाले समयमै महाधिवेशन नगराएको, क्रियाशील सदस्यतामा ढिला सुस्ती गरेको र पार्टीको विधानमा मन पर्दै गरेको कारण यस्तो अवस्था सृजना भएको बताएका छन्।
चाहिँ यो नेतृत्वको असक्षमता, नेतृत्वको असफलता र पार्टीले चाहिँ विधानले चाहिँ निर्देशित गरेका कार्यहरू पनि गर्न नसकेको कारणले गर्दाखेरि।
नेपाली कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भइरहेको छ। आज पार्टी नेतृत्व चयनको लागि मतदान भइरहेको छ। पार्टीको नेतृत्वका लागि शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण कुमार गुरुङ चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।